साँच्चै तपाईँको प्रशंसा सृष्टि।
आकाशको सबै सृष्टि
हालेलुया। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले स्वर्ग पृथ्वी सबै कुरालाई सृजना गर्नुभयो। परमेश्वर पिता, तपाई सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
सिर्जना गर्नुभएको
हाम्रो जीवनलाई बनाउने तपाई हुनुहुन्छ।
सबै कुराको लागि हामी तपाईँलाई
ओ परमेश्वर पिता, हाम्रो जीवनलाई बचाउने तपाई हुनुहुन्छ। हाम्रो जीवनलाई संरक्षण गर्ने तपाई हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। परमेश्वर, तपाईको नाउँको हामी बडाई गर्दछौँ, तपाईको नाउँको हामी प्रशंसा गर्दछौँ,
पवित्र आत्मा
किनकि तपाई यसको योग्य हुनुहुन्छ परमेश्वर पिता। हालेलुया प्रभु,
धन्यवाद।
तपाई जीवित दयालु परमेश्वरको अनुग्रहमा हामी छौँ। परमेश्वर पिता,
प्रशंसा गर्दछौँ,
तपाईलाई हामी जय जयकार गर्दछौँ, किनकि तपाईले हामीलाई प्रेम गर्नुहुन्छ।
आदर गर्दछौँ। संसारको मालिक
तपाईको प्रेम हाम्रो निम्ति अनन्त छ परमेश्वर पिता।
जिउँदो परमेश्वर,
तपाईलाई हामी धन्यवाद दिँदछौँ प्रभु येशूको नाममा आमेन।
आमेन।
आउनुहोस्, हामी चाहिँ अनि कतिजना मानिसहरूलाई थाहा छ कि छैन, आज वास्तवमा भन्ने हो भने येशू ख्रीष्टलाई एकदम सतावट भएको दिन हो, सतावट भएको दिन हो। अनि चाहिँ येशू ख्रीष्ट मानिसहरूलाई उद्धार दिनको निम्ति, मानिसहरूको उद्धारको निम्ति उहाँले चाहिँ हाम्रो लागि आफ्नो जीवन बलिदान चढाउनको निम्ति भइरहेको समय। हामी सबैजनाले चाहिँ मत्ती 26 अध्यायको 41 पद हामी चाहिँ पढ्नेछौँ। कसैले नेपालीमा छ भने पढ्दैन, म इङ्ग्लिसमा। Watch and pray that ye enter not into temptations, that spirit indeed is willing but flesh is weak. यहाँ के भनेको छ त भन्दाखेरि, तिमीहरूले प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपरेको। हाम्रो शरीर, हाम्रो आत्मा त तयार छ तर चाहिँ शरीर दुर्बल छ भनेर भनेको छ।
दुर्बल।
अनि हामी यो कुरालाई चाहिँ आज हेर्नेछौँ। आज परमेश्वर जब चाहिँ उहाँ चाहिँ जब मानिसहरूले चाहिँ उहाँलाई सतावटमा जानभन्दा अगाडि उहाँले चाहिँ जब चाहिँ उहाँलाई क्रुसमा चढाउन लागि थियो, उहाँलाई पक्रनभन्दा अगाडि उहाँले चाहिँ प्रार्थना गर्नु भनेर भन्नुभयो। उहाँका 12 जना चेलाहरू थिए। 12 जना चेलाहरूमध्ये एकजना धोका दिने गयो, तर त्यतिखेर चाहिँ अनि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि, तिमी प्रार्थना गर भनेर भन्नुभयो, ताकि तिमीहरू परीक्षामा नपर। आज हामी धेरैजना मानिसहरू प्रार्थनाको महत्त्व बुझ्दैनौँ। प्रार्थना के हो, किन हामी प्रार्थना गर्ने भनेर बुझ्दैनौँ। अनि प्रार्थना गर्नु भनेको चाहिँ के हो भनेर धेरै मानिसहरू प्रार्थना गर्न पनि डराउँछन्। प्रार्थना भनेको हाम्रो हृदयको पुकार हो र यो तपाईँ कुनै पनि ठाउँमा बसेर गर्न सक्नुहुन्छ। तपाईँ ओछ्यानमा हुँदा, सुत्दा, बस्दा, उठ्दा, कुनै पनि समयमा तपाईँ जुनै पनि ठाउँमा हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ कुनै मन्दिरमा, मस्जिदमा, गिर्जाघरमा अथवा यो विशेष स्थानमा गएर गर्ने कुरो होइन। अनि तपाईँ कुनै पनि ठाउँमा चाहिँ प्रार्थना गर्नुहोस्। किन त? किन कुनै पनि ठाउँमा? आज हाम्रो कतिजना दाजुभाइहरूले यो कुरा बुझेको छैन। मन्दिरमा मात्रै परमेश्वर हुनुहुन्छ भनेर उनीहरू, कुनै विशेष ठाउँमा मात्रै परमेश्वर हुनुहुन्छ, मस्जिदमा मात्रै प्रार्थना गर्ने हो भनेर उनीहरूले ठान्छन्। तर परमेश्वर सर्वव्यापी परमेश्वर, सबै ठाउँमा व्याप्त हुनुहुन्छ, सबै ठाउँमा उहाँको उपस्थिति हुन्छ। कुनै पनि ठाउँ यस्तो छैन जहाँ चाहिँ परमेश्वरको उपस्थिति छैन। भनेपछि तपाईँ र हामी कतिचोटि यो सेन्सलाई हामीले चाहिँ लिएका छैनौँ। हामीले त्यसै भएर चाहिँ अनि हामी फिल्म हलमा जाँदाखेरि चाहिँ जे पनि गर्दा हुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ छैन। अन्धकारमा जे पनि गर्दा हुन्छ, त्यहाँ परमेश्वरको उपस्थिति छैन भनेर चाहिँ मानिसहरूले सोच्ने गर्छ। तर यो चाहिँ गलत हो।
परमेश्वर तपाईँ जुनै अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ बेडमा हुनुहुन्छ कि बिमारीको बेडमा हुनुहुन्छ, अहिले कोरोनासँग तपाईँ ग्रस्त भएर तपाईँ कुनै ओछ्यानमा सुतिराख्नु भएको छ, परमेश्वर तपाईँहरूको अगाडि हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ। र हामी प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु भनेको यो एकदम साधारण कुरा हो, एकदम सरल कुरा हो। त्यो चाहिँ हो परमेश्वरसँग हाम्रो मनको कुरा, हाम्रो क्रन्दन, हाम्रो चाहिँ भावना, हाम्रो विचार पोखाउने कुरा। अनि त्यस कारणले चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यान दिउँ। तपाईँ जुनै अवस्थामा हुनुहुन्छ अहिले प्रार्थना गर्नुहोस्। हामी परीक्षामा नपरेका हौँ। अनि परीक्षा भनेको के त? परीक्षा भनेको हामी चाहिँ हाम्रो कमजोरीमा फस्ने कुरा हो। हामी मानिस चाहिँ यहाँ भने हाम्रो आत्मा जहिले पनि जोसिलो हुन्छ। हामी कुनै पनि कुरा गर्नु हाम्रो आत्मामा जोस हुन्छ, तर हाम्रो शरीर चाहिँ दुर्बल हुन्छ। कतिचोटि हामी दुर्बल अवस्थामा हामीहरू प्रार्थना गर्न मन पराउँदैनौँ। दुर्बल हुँदाखेरि चाहिँ हामी चाहिँ मान्छेलाई दोष दिन सुरु गर्छौँ, हाम्रो परिस्थितिलाई दोष दिन सुरु गर्छौँ। हामी मानिसलाई भन्छौँ कि यसले गर्दाखेरि यस्तो भयो। अहिले चाहिँ धेरैचोटि हेर्नुहुन्छ भने तपाईँले टिभीमा, इन्डियाको टिभीले विभिन्न, अहिले अमेरिकाले हेर्ने हो भने चाइनालाई गाली गरेर चाइनाले चाहिँ यो चाहिँ भाइरस बनाएको हो भनेर भनिरहेका छन्। अनि कतिजनाले भनेछन् कि अमेरिकाले यो भाइरस बनाएर चाइनामा हालेको, एक अर्कालाई दोष, आरोप प्रत्यारोपको चाहिँ राजनीति चलिरहेको छ। अनि इन्डियाको त कतिवटा च्यानल हेर्नुहुन्छ भने सबै चाहिँ चाइनाले गरेको हो भनेर चाहिँ चाइनालाई दोष दिनु। अहिले यो दोष दिनु हाम्रो कमजोरी हो। अहिले भनेको हामी सबैजना मिलेर हामीले कुनै कसैलाई पनि दोष दिएर होइन, तर कुनै पनि कुरालाई दोष नदिएर, परिस्थितिलाई कुनै पनि कुरालाई दोष नदिएर, मानिसलाई दोष नदिएर हामी एकजुट भएर लड्ने बेला हो। त्यसको लागि हामी एकजुट हुनको लागि चाहिँ हाम्रो निम्ति प्रार्थनाको खाँचो छ। कुनै पनि कष्ट सहन सहज छैन। कुनै पनि मानिसलाई कुनै पनि कष्ट, समस्या, दुःखबाट भएर जानु चाहिँ एकदम गाह्रो कुरा। हाम्रो नेपालीमा भनाइ छ, खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। जुनले त्यो भोगेको छ, जुनले त्यो सङ्घर्षबाट भएर गएको छ, जसले त्यो सामना गरेको छ, तिनीहरूलाई मात्रै थाहा छ उनीहरूले के भोगिरहेका छन्। अहिले कतिजना दाजुभाइहरू, मैले एउटा भिडियो हेर्दै थिएँ, 3 दिन 4 दिन भइसक्यो खाना नखाएको। उसले एउटा जवान भाइ, ऊ चाहिँ घर बनाउने काम गर्थ्यो दैनिक, उसले चाहिँ खाना खाएको छैन 3-4 दिनदेखि, ऊ खानै नखाएर मर्ला जस्तो छ भनेर चाहिँ एकजना दिदीले भन्दै थियो। अनि यो बेलामा कतिचोटि हामीले चाहिँ समस्यालाई, परिस्थितिलाई चाहिँ हामी दोष दिन्छौँ। र कतिजनाहरू यति मस्त छन्, ए के छ र जिन्दगी भनेर मजाले रक्सी खाएर, जाँड खाएर आनन्दसम्म चाहिँ उनीहरूले चाहिँ एक बोतल रक्सीको चाहिँ उस्तै पर्ने नै 3000, 4000, 5000 रुपियाँ एक दिनमा सिद्ध्याएर आनन्दसँग टन्न भएर चाहिँ मस्तमा सुतिरहेका छन्। हामी कतिचोटि मस्त छौँ आफैमा, हामीलाई अरू कसैको वास्ता छैन, केयर छैन, मतलब छैन, जहाँ जाओस् संसार पनि। आज कति मान्छे भोका छन्, कति मान्छे मातिरहेका छन्, कति मान्छेको हातमा साबुन छैन, कति मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बिजनेसको पैसा कमाउने बाटो बनाइरहेका छन्। आज भर्खरै मैले चाहिँ एउटा न्युज हेरिरहेको थिएँ, एकजना हाम्रो किर्गिस्तानको चाहिँ जुन राजदूत, व्यापारिक राजदूत थियो, उसले चाहिँ ठुलो भ्रष्टाचार गरिरहेको छ सरकारी गाडीको प्लेटमा चढेर। अनि यस्ता कुराहरूले के देखाउँछ त भन्दाखेरि हामी यो परिस्थितिमा परीक्षामा परिरहेका छौँ, हामी पापमा परिरहेका छौँ। यो बेलामा हामी चाहिँ जिम्मेवार बनेका छैनौँ, यो बेलामा हामी इमान्दार बनेका छैनौँ, राजनीतिक दल इमान्दार छैन, उहाँका कार्यकर्ता इमान्दार छैनन्, सरकारसँग चाहिँ जुन अनुदानमा आएको सामान छ त्यसप्रति इमान्दार छैनन्। किन भन्दा यो ठुलो परीक्षा हो। आज तपाईँ र हामी परीक्षामा जब कमजोरीको अवस्थामा हामी सबैले एक अर्काको हात बटाएर सँगै जानुपर्ने अवस्थामा हामी एक अर्कालाई चाहिँ कसरी फाइदा लुटौँ र कसरी मतलब खिचौँ भनेर चाहिँ हामी एक अर्कालाई दुःख दिँदैछौँ। एकजनाले चाहिँ अजिम्मेवार भूमिका खेल्यो भने त्यसले त्यसको समुदायमा ठुलो असर गर्छ। आज यो कोरोना भाइरसले हामीलाई ठुलो अध्याय, एउटा शिक्षा सिकाइरहेको छ कि हामी जिम्मेवार बन्ने भनेर। अझै पनि हामी चाहिँ जिम्मेवार बन्न सकेका छैनौँ। हामी आफ्नो स्वार्थपूर्ति गरिरहेका छौँ। हामी अरबपति छौँ, लखपति छौँ, हाम्रो पैसा चाहिँ लुकाएर राखिरहेका छौँ। यो बेलामा हामी चाहिँ कोरोनासँग लड्नको लागि एकजुट हुन सकेका छैनौँ। यो ठुलो परीक्षा। आज तपाईँले परीक्षा के हो भन्नुहुन्छ भने यही हो परीक्षा। हामी एक अर्काको निम्ति उभिनु पर्ने ठाउँमा हामी एक अर्कालाई दुःख दिँदैछौँ। हामीले चाहिँ यो ठुलो अवसर छ, हामीले यसलाई अवसरको रूपमा, हामी एक अर्कालाई सेवा गर्ने ठुलो अवसर भएको बेलामा हामीले यसलाई अवसरको रूपमा नलिएर हामीले एउटा फाइदा लुट्ने बाटो बनाइरहेका छौँ। यो ठुलो पाप हो, यो ठुलो परीक्षा हो हाम्रो निम्ति। त्यसै कारणले तपाईँ जुनै धर्म मान्ने किन नहुनुहोस्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ प्रार्थना गर्नुहोस्, परमेश्वरमा हाम्रो ध्यान लगाउँ, ताकि हामीलाई यो पापको जुन परीक्षा छ, स्वार्थीपनको जुन परीक्षा छ, हाम्रो व्यक्तिगत जुन मतलब खिच्ने जुन परीक्षा छ, यसबाट छुटकारा पाउन सकौँ। यो कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा जानभन्दा अगाडि उहाँले चाहिँ यो कुरा भन्नुभएको थियो कि तिमीले प्रार्थना गर ताकि तिमी परीक्षामा नपर। आज हाम्रो जीवन यति व्यस्त छ कि हामी प्रार्थनामा परमेश्वरसँग समय बिताउन सकेका छैनौँ। तपाईँ हामी जुन ठाउँमा छौँ त्यहाँ घुँडा टेकेर हामी परमेश्वरसँग प्रार्थना गरेर हाम्रो पापको पश्चाताप गरौँ, उहाँसँग समयमा, ताकि हामी जिम्मेवार बन्न सकेका हौँ। यो ठुलो परीक्षाबाट जुन यो कोरोना भाइरसको कारण अनि हाम्रो देशमा एउटा ठुलो सङ्कट आएको छ, यो सङ्कटमा हामीले चाहिँ कुकर्म गर्ने जुन एउटा परीक्षा छ, यो परीक्षादेखि उद्धार पाउनको निम्ति हामीलाई प्रार्थनाको खाँचो छ। तपाईँले देख्नुभएको होला देश विदेशमा मानिसहरू 2-2 मिटर 3-3 मिटरको टाढामा घोडा टेकेर प्रार्थना, उनीहरूले आफूलाई समर्पण गरेका छन्। आज हामी नेपालीले के गरिरहेका छौँ? के हामीले चाहिँ घोडा टेकेर परमेश्वरसँग प्रार्थना गरेका छौँ? यो सङ्घर्षसँग लड्नलाई हामीलाई ज्ञान, बुद्धि, शक्ति दिनुहोस्, हामीलाई जिम्मेवार बनाउनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गरेका छौँ। आज धेरैजनाले यो नगरेको कारण हामीहरूले पापसँग खेलिरहेका छौँ। यो ठुलो परीक्षा हो हाम्रो देशको निम्ति। आज हाम्रो देशको निम्ति यो चाहिँ एउटा अभिश्राप हो। हामीले सतीले श्रापेको देश भन्छ, होइन। हामीले आफैले आफैलाई परमेश्वरमा समर्पण नगरेको कारण हामी परीक्षा पापसँग खेल्ने हाम्रो चाहिँ बानी स्वभाव परेको छ। यो ठुलो परीक्षा हो, यसबाट हामी उम्किनु आवश्यक छ। आज यदि तपाईँले यस बानी, यस देशलाई विकास भएको देख्न चाहनुहुन्छ, यो देश यो भ्रष्टाचारदेखि, यो भ्रष्टाचारको परीक्षा, स्वार्थीपनको परीक्षादेखि चाहिँ उम्किएको तपाईँ देख्न चाहनुहुन्छ भने हामी सबै जुन धर्म मान्ने, चाहे हिन्दू, मुसलमान, क्रिस्चियन, जोसुकै हुनुहुन्छ तपाईँहरूले घुँडा टेक्नुपर्छ, प्रार्थना गर्न आवश्यक छ। प्रार्थना खेलवाड होइन, प्रार्थनाले परिवर्तन ल्याउँछ। प्रार्थना भनेको पावर हो, यसले चाहिँ परिवर्तन ल्याउँछ, यसले व्यक्तिगत परिवर्तन ल्याउँछ, यसले चाहिँ हाम्रो चाहिँ माहौल परिवर्तन गर्छ। आज हाम्रो देशमा बुद्धि नभएका मानिसको कमी होइन, धेरै बुद्धिमानी ज्ञानी मानिस छन्, तर एउटै कुराको कमजोरी छ, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी जिम्मेवार छैनौँ। त्यो जिम्मेवार हुनको पछाडि, नहुनको पछाडि एउटै कारण छ, किनकि हाम्रो सम्बन्ध परमेश्वरसँग छैन। परमेश्वरसँग राम्रो सम्बन्ध नभएको कारण हामी परीक्षामा परिरहेका छौँ र त्यो सम्बन्ध स्थापना गर्नको निम्ति प्रार्थना गर्न खाँचो छ। यदि हामी सबै मिलेर प्रार्थना गर्यौँ भने यो प्रार्थनाले हामीलाई जिम्मेवार बनाउँछ। हामी जत्रो ठुलो सङ्कट भए तापनि हामी यो सङ्कटसँग हामी लड्न सक्नेछौँ। अहिले धेरै दाजुभाइहरूले धर्मको विरोध गरेर एकअर्कासँग लड्दै हुनुहुन्छ। तपाईँ जिम्मेवार बन्दै हुनुहुन्न, तपाईँ जिम्मेवार नागरिक बन्नु भएको छैन। वास्तवमा यो हाम्रो देशको, हाम्रो संविधानको विपरीत यो द्रोह हो। हाम्रो संविधानले सबै धर्म मान्नेलाई समान अधिकार दिएको छ। हामी कसैलाई बुलिङ गर्न मिल्दैन। यो ठुलो परीक्षा।
हामीले एक अर्कालाई दोष देखाएर आफू राम्रो बन्न खोजिरहेका छौँ। यो गलत हो, यो ठुलो परीक्षा हो। दोष देखाएर हामी राम्रो बन्न सक्दैनौँ। हामी राम्रो भएर हामी राम्रो बन्न सक्छौँ। त्यो राम्रो हुने कुरा चाहिँ परमेश्वरको डर र भयले मात्र दिन्छ। आज तपाईँ र हामीले हाम्रो देश परिवर्तन भएको देख्न चाहन्छौँ, नेपाल परिवर्तन भएको देख्न चाहन्छौँ, नेपालमा चाहिँ विकास भएको देख्न चाहन्छौँ भने नेपालमा प्रार्थनाको खाँचो छ। नेपाललाई प्रार्थनाको खाँचो छ। हामी सबै मानिसले घोडा टेक्न आवश्यक छ। हामी घोडा टेकेर हाम्रो पापको प्रायश्चित गरेर, हाम्रो गलत, हाम्रो प्रवृत्तिको हामीले प्रायश्चित गरेर हामीले आफैलाई जिम्मेवार बनाउन खाँचो छ। प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपरेको हो। प्रार्थना गरौँ ताकि हामीहरू परीक्षामा नपरेका हौँ। प्रार्थना गरौँ ताकि हाम्रो मन परिवर्तन भएको होस्। प्रार्थना गरौँ कि यो देशको परिस्थिति परिवर्तन भएको होस्। हामी नेपालीहरू गरिब छैनौँ, वास्तवमा हामी गरिब छैनौँ। गरिब हाम्रो मानसिकता हो। वास्तवमा नेपालमा कुनै पनि कुराको कमी छैन। भ्रष्ट हाम्रो व्यवहार हो। जब तक हामी चाहिँ परमेश्वरको डर हाम्रो जीवनमा आउँदैन, परमेश्वरसँग हामी प्रार्थना गरेर हामी पश्चाताप गर्दैनौँ, हाम्रो देशमा अरबौं खरबौं रुपियाँ अनुदानै आए पनि हाम्रो देशमा हुनेवाला केही पनि छैन। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ, घोडा टेकौँ, हाम्रो देशको परिस्थितिलाई परमेश्वरको दिउँ, हाम्रो देशका मानिसहरूलाई परमेश्वरलाई दिउँ, हामी आफ्नो जीवनलाई परमेश्वरलाई दिउँ र हाम्रो जीवनलाई परिवर्तन गरौँ। हाम्रो यो परिवर्तन हामीले गर्न सक्दैनौँ किनकि हामी स्वार्थी मानिस हौँ। परमेश्वरले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ र मैले यदि यो देशको कायापलट भएको देख्न चाहन्छौँ, यो देश परिवर्तन भएको देख्न चाहन्छौँ भने यो देश प्रार्थनाको देश बन्न आवश्यक छ। यो देश जिम्मेवार नागरिक बन्नको निम्ति प्रार्थनाको आवश्यक छ। यो देशमा भ्रष्टाचार कमीको हुन आवश्यक छ भने हामी सबै प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ। त्यस कारणले चाहिँ आउनुहोस्, हामी परीक्षामा नपरौँ। हामी यो गलत प्रवृत्ति, भ्रष्टाचारको परीक्षामा, स्वार्थपनको परीक्षामा, जातीय द्वन्द्वको परीक्षामा, धार्मिक द्वन्द्वको परीक्षामा हामी नपरौँ। यदि तपाईँले हाम्रो देशलाई सुन्दर बनाउन चाहनुहुन्छ, यदि तपाईँले हामी हाम्रो देश सुन्दर भएको देख्न चाहन्छौँ भने घोडा टेकेर प्रार्थना गर्न आवश्यक छ। त्यस कारणले यो कुरा गर्नको निम्ति हाम्रो शरीरले जहिले पनि हामीलाई पापमा डोर्याउँछ, हाम्रो शरीरले जहिले पनि हामीलाई गलत काम गर्न सिकाउँछ, शरीरले जहिले पनि स्वार्थी कुरा गर्न सिकाउँछ, शरीरले जहिले पनि अभिलाषाको कुरा गर्दछ। यो हो परीक्षा। कुनै नेपाली छैनन् जसले चाहिँ यो देशलाई परिवर्तन भएको देख्न चाहँदैन। कुनै यस्ता नेपाली छैनन् जसले यो देश परिवर्तन भएर विकसित भएको देख्न नचाहने कुनै छैन। हाम्रो आत्माले त यो चाहेको छ, तर हाम्रो शरीरले, हाम्रो शरीर र हाम्रो शरीरभित्रको अभिलाषाले हामीलाई अजिम्मेवार, पापसँग खेलवाड गर्ने, भ्रष्टाचारसँग खेलवाड गर्ने, एक अर्काप्रति अजिम्मेवार हुने, एक अर्कालाई चाहिँ घृणा गर्ने, एक अर्काको धर्मको विरोध गर्ने बनाएको छ। यो हाम्रो शरीरले, हाम्रो स्वार्थीपनाले हो। र परमेश्वर चाहनुहुन्छ हामी सबैले प्रार्थना गरेको। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरौँ। हामी सबैजना प्रार्थना गर्नुपर्छ। तपाईँ र हामी जुन ठाउँमा छौँ, जस्तो परिस्थितिमा छौँ, प्रार्थना हाम्रो हतियार हुनुपर्छ। यो देशमा शान्तिले राज्य गरेको देख्न चाहन्छौँ भने प्रार्थना हाम्रो हतियार हुनुपर्छ। प्रार्थना हाम्रो स्वभाव बन्नुपर्छ। प्रार्थना हाम्रो लड्ने हतियार बन्नुपर्छ। विरोध होइन, भ्रष्टाचार होइन। आउनुहोस्, हामी सबैजना एकछिन प्रार्थना गर्नेछौँ। ओ हालेलुया, जीवित दयालु परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वरकोमा हामी आएका छौँ। ओ परमेश्वर पिता, हामी आज प्रार्थना हामी गर्न चाहन्छौँ। कारण किनभनेदेखि प्रार्थनाको कारण हामी चाहिँ हाम्रो जीवनमा परिवर्तन आउँछ। ओ हालेलुया, हालेलुया।
कष्टको घडीको सुरुवात भएको समय र तपाईँले आफ्ना छोराहरूलाई प्रार्थनाको निम्ति उत्साहित गर्नुभएको समय प्रभु, हामी त्यो सम्झना गर्दछौँ।
प्रभु, हामी सबै देशका नागरिकलाई जिम्मेवार बनाउनुहोस्, प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्। हामी जुन ठाउँमा छौँ तपाईसँग कुरा गर्न सक्छौँ।
साँचो परमेश्वर पिता, तपाईँसँग सम्बन्धमा रहने छोराछोरी आज हामीलाई बनाउनुहोस्। हर समय तपाईँ परमेश्वरलाई पुकारा गर्ने छोराछोरी आज हामीलाई बनाउनुहोस्।
ओ परमेश्वर, हामी जुनै पनि अवस्थामा प्रार्थना गर्न सक्छौँ, जुनै पनि ठाउँमा प्रार्थना गर्न सक्छौँ।
राजा, तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा पर्दछौँ। हाम्रो शरण स्थान तपाईँ हुनुहुन्छ।
हालेलुया, हालेलुया।
परमेश्वर, हाम्रो लुक्ने ठाउँ तपाईँ हुनुहुन्छ, हाम्रो आश्रय तपाईँ हुनुहुन्छ। परमेश्वर, सच्चा परमेश्वर व्यक्ति आज हामीलाई बनाउनुहोस्।
जीवित दयालु परमेश्वर पिता, हामी तपाईसँग हामी आउँदछौँ। प्रभु, तपाईँले हामीलाई प्रार्थना गर्न भन्नुभयो ताकि हामी परीक्षामा नपरेका हौँ।
तपाईँलाई हेर्ने एउटा उज्जवल अनि तिमीहरूको संसारमा प्रभु, हामी तपाईँलाई हेर्न आउँदछौँ।
हाम्रो आत्मा तत्पर छ, तर हाम्रो शरीरले तत्पर छैन। परमेश्वर, शरीरले जहिले पनि हामीलाई परीक्षामा पार्दछ।
ओ परमेश्वर, तपाईँको शक्ति
परमेश्वर, हाम्रो शरीर कमजोर छ, हामीमा स्वार्थीपना छ, हाम्रो शरीरमा लालसा छ, हाम्रो शरीरमा काम वासना छ, हाम्रो शरीरमा स्वार्थ छ। परमेश्वर पिता, हाम्रो विचारमा चाहिँ स्वार्थ छ।
परमेश्वर, तपाईँले बगाउनुभएको रगतले हामी धर्मी भएका छौँ।
परमेश्वर, यी सबै कुराहरूको निम्ति हामी पश्चाताप गर्छौँ। हाम्रो देशका सम्पूर्ण नागरिकले गरेका हाम्रा पापहरूको निम्ति हामी पश्चाताप गर्छौँ।
तपाईँको
हामी हरेकको निम्ति प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो हरेक नेपालीहरू घोडा टेकेर तपाईसँग प्रार्थना गर्ने व्यक्ति बनाउनुहोस्,
तपाईँको निम्ति कष्ट त्यो बोझ तपाईँले उठाउनुभयो।
तपाईसँग परिवर्तन माग्ने व्यक्ति बनाउनुहोस्।
अनि यीशु त।
सबै कुरा तपाईँको हातमा छ। प्रभु येशूको नाममा माग्छु। हुन्छ साथीहरू, तपाईँहरू सबैजनाले चाहिँ आजको वचन अनि भजनबाट आशिषित हुनुभएको छ भनेर चाहिँ हामी आशा गर्दछौँ। आउनुहोस्, हामीले नबिर्सौँ, हामी प्रार्थनाको व्यक्ति बन्नु पर्दछ। हाम्रो देशलाई परिवर्तन गर्ने प्रार्थना नै हो, हाम्रो देशको माहौल परिवर्तन गर्ने प्रार्थना हो। प्रभु येशूको नाममा सबैलाई जय मसीह।